भाउजूको बर्थडेमा सरप्राइज दिन आउनुभयो, तपाईँको मन हो के हो भने जसरी पनि एउटा तपाईँ
होइन। अनि हजुरले मलाई ब्लक किन गर्नुभयो?
कहाँ गरेको ब्लक लाउनु हेर्नु गाई जिन्दगीमा गराएन नि फेरि जे पाइथ्यो नबोल्ने बाबुले भन्छ उल्टो।
अनब्लक गरिसक्नु गाइज होइन? हो कि होइन भन्नु त हजुर भन्नु न।
राम्रोसँग बोल्यौँ। अब केही कतै भुलचुक भएको भए त सरी होइन नानी।
मेरो चार्जर राखिदिनु भयो नि।
होइन, भुलचुक धेरै भइसक्यो, भुलचुक धेरै भइसक्यो।
त्यो उता
तर मलाई कभर फेरियो गाइज यार व्हाइटमा।
काना फुल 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 लगाइदेऊ न काना।
ए फुल के अरे भाउजू चाहिँ भर्खरै उठेर आउनु, मैले चाहिँ चिया स्या बसालेँ।
भर्खर उठेर मैले भात बसालिसकेँ, चिया दाल बसालिसकेँ।
गाई देख्नु नि, मैले भने मैले दाल बसाले। ए भ्लग स्टार्टै गरेँ होइन। So hello and नमस्ते everyone, welcome back to my new video. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु, आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग हो।
अनि के भन्छ अरे, हामी मान्छे अरूहरूलाई गएको मान्छे त यहाँ मेडिकलमा गर्छ भने तपाईँले गर्दो रहेछ, तर बाइस लिँदो रहेछ बाइकमा।
हेर्नु न, देख्नु भने
अनि के हुँदो रहेछ भने अनि
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ कहाँबाट भ्लग स्टार्ट भएछ भन्नलाई यता यता हेर्नु होइन, भ्लग यसरी नै स्टार्ट भएको छ। सो मैले चाहिँ हल्का हल्का यो भ्लग स्टार्ट गर्नुभन्दा पहिला पनि हल्का हल्का भ्लग स्टार्ट गरेको थिएँ, भ्लग बनाएको थिएँ। त्यो चाहिँ अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। सो अब के के गरेको छु हेर्न चाहिँ अब हालिदिँदैछु, हेर्नुहोस् होला। अनि आज चाहिँ मेरो लास्ट डे भन्न, लास्ट डे नै भनौँ होइन, पोखरामा चाहिँ हेर्न कक्क मियाहरू होइन, के अरे हेर्न बुइयाहरू। अनि म चाहिँ अब घर जाँदैछु। आज चाहिँ भाउजूको बर्थडे पनि मनाइयो, अनि यताउति पनि गरियो, जे होस् रमाइलो भयो, धेरै रमाइलो भयो। अनि यतिको रमाइलो हुन्छ जस्तो लागेको थिएन होइन, ठिकै रमाइलो भयो। हेर्नु न गाइस यता। अनि यति नै भन्दै म चाहिँ अब एकछिन अब भ्लग स्टार्टिङ छ, हेर्दै बस्नु है त। सो गाइस के गर्नु, बिहान बिहान उठेर यहाँ चिया सिया बनाउनु पर्ने, तेरिका हैरान छ त हो मलाई त। हेर्नु न यहाँ पिम्पलहरू आएर कस्तो नराम्रो भयो अनुहार। अब बिहान बिहान उठेर मैले यहाँ हेर्नु है के के बनाइसकेँ कि चिया बनाउँदैछु यहाँ, के यो दाल बसाले हो। अब दिदीले त केही पनि गर्नुहुन्न कि रे होइन, दिदी त त्यो बस्ने खाने गर्नुहुन्छ होइन। अनि यता हेर्नु, म पाहुना भनेर बस्छु कि भनेको गाइस, पुरै चिया सिया पकाएर उ गर्न, अझ झाडु ला पनि भन्नुभएको थियो। अनि के अरे मम्मी फेरि बिरामी, अनि के अरे भाँडा माझ भाइ पनि भन्नुभएको थियो। मैले पुरै सकेर अब के देखाइदिउँ भनेर मात्रै हो। दिदी कहाँ जानुभएछ? ए दिदी, ए यहाँ हुनुहुन्छ दिदी? ए दिदी यहाँ हुनुहुँदो रहेछ। होइन यो बडा लिएर मैले हल्का यतासम्म ल्याइदिएको थिएँ, दिदीलाई न्युरेन झोड भयो होइन।
गर्नुहुन्छ गर्ने केही होइन, चिया पनि लक्ष्मीनारायणले बसाल्नु
ए मम्मी भनिदिनु त, मम्मी भर्खरै आउनु, म यहाँ बसेर होइन त हेरेको, यो सबै बनाएको। अनि गाइस मम्मीलाई चाहिँ टाइफाइड भएको खासमा भन्ने भने टाइफाइडले ध्वस्त पार्छ नि। ठिकै छ, बनाउनु पर्छ। दिदी दिदी, अब दिदीलाई एउटा कुरा भन्नु भन्नु, पाहुना भनेको भगवान् हुन्छन्, अनि उसलाई काम अराउनु हुन्न, पाप लाग्छ होइन।
हो नि।
तर दिदीलाई पाप लाग्ने भयो गाइज। अब
किन काम तपाईँको भाउजूले हराउने चिया हेर्नु भनेर पाप चाहिँ मलाई लाग्ने?
म ए
कुन चाहिँ शास्त्रमा लेखेको छ?
ठिकै छ गाइज, त्यत्रो भाँडा माझिदिएर अब भित्र राखिदिएको ठिकै छ।
माझ्नु भयो भाँडा, खाएको भाँडा त उठाउनुहुन्न, भाँडा माझ्यो भन्नु।
ठिकै छ, ठिकै छ, ठिकै छ। हाम्रो हिजोको पार्टी यस्तो यस्तो छ गाइज।
पार्टी प्यालेस, कुडेदान सबै। दाइ गुड मर्निङ दाइ, आज छिटो उठ्नु भयो गाइज।
भयो रे पाउला भगवान सर हुन्छ रे।
दिदी त अब दिदीले होइन, दिदीले चाहिँ काम गरेको देखिसक्नु भयो होइन। अब यहाँ के अरे भाउजू चाहिँ भर्खरै उठेर आउनु, मैले चाहिँ चिया बसालेर
भर्खर उठेर मैले भात बसाइसकेँ, त्यहाँ दाल बसाइसकेँ, अङ्कललाई भात
गाई देख्नु नि, मैले भने होइन, मैले दाल बसालेको चिया बसालेको भनेर सुरुमै देखाएको थिएँ। यहाँ कोही पनि नामो निशान कोही पनि थिएन, मैले बसालेर सबै राखेको।
बाउ कुरेर बस्नु
तर अनि म चाहिँ चियापत्ती पनि ल्याएँ भर्खरै गएर।
तपाईँलाई
गल्ती त्यसरी नहाली भ्याएको भए नि हुन्थ्यो भयो। दिदीलाई दिदीको घर आउँदा दिदीलाई हेल्प गर्नु राम्रो त हो नि, कहाँ मरायो भने।
गाई यता सबै कुरो हेर्नुहुन्छ रोक्ने। यो भनेको योलाई के भन्छ भन्दाखेरि ऊ भन्छ यसलाई पानी के भन्छ, यसमा डल्लो डल्लो हुन्छ कि यत्रो यत्रो डल्लो हुन्छ, पानी भित्र पानी तिखा लगाने खाने हो। अनि यता यत्रो यत्रो ऊ छ है। ल एकछिन भेट्छु है म चाहिँ। एभ्रिवान फाइनली हामी चाहिँ अब धेरै दिनपछि दाजुभाइ भएर चाहिँ बाइकमा चाहिँ हिँड्न लागेको छौँ होइन भन्ने कि चलाउन जान्नुहुन्छ दाइ?
सक्छु तर
होइन सक्नुहुन्छ भन्न खोजेँ नि मैले, जान्नुहुन्छ भन्न खोजेँ।
सक्छु भनेर सानो एउटा हेर्दा नि के सोचिरहेको थिएँ यार मैले,
ठिकै छ। आज हजुरले मैले पनि बुलेट लिन्छु।
मेरो लाइसेन्सहरू कहाँ यार, पर्स कहाँ पुगेँ? ए पर्स लक्ष्मीसँग छ, जो त भाउजूसँग मेरो पर्समा छ।
हजुरले बाइक किन नल्याउनु?
के भन्दै थियो म भरे जान्छु।
हजुरले बाइक किन नल्याउनु भएको? बाइक किन नल्याउनु भएको? ल भाउजू, भाउजू दाइलाई 10,000 दिन अरे।
नो मनी।
ए त्यो ऊ दिन अरे, पर्स दिन अरे,
त्यो बस त छैन भन्दिनँ अहिले।
त्यो लाइसेन्सहरूको, ए लाइसेन्सहरूको दाइ छैन अरे,
छैन त नि के ताला कसको हो यो?
छैन अरे दाइ, पर्सकै पर्स अरे, पर्स अरे।
त्यही त नि के हिजो मैले उतै राखिदिएको रे भन्नु न।
त्यही त नि कि हिजो मैले उतै राखिदिएको अरे भन्नु न भन्नु दाइ, त्यही त नि कि मैले हिजो उतै राखिदिएको भन्नु। आम
एकदम विक भयो कि शरीरले एकदम विक भयो कि
के ल अहिले म ऊ किनिदिन्छु नि होइन, अँ किनिदिन्छु नि,
रेडबुल दाइले एउटा रेडबुल किन्न सक्दैन है, दाइले एउटा रेडबुल किन्न सक्दिनँ है।
ए किनिदिन्छु भनिरहेको गाई सुन्नु अघि अब। तर यो कस्तो दामी रहेछ कि मोबाइल। यो मोबाइलको कलर कुन कलर हो?
म त बाइक दामी छ भनेको
अनि मोबाइलको कलर भने नि त आउई। ए पुलिसले समात्ने त होइन नि छ्याप्पा, मामाले समात्यो भने त फेरि भ्याउँछ।
किन समाउने हो
सो हामी चाहिँ कहाँ जानु लागेको भन्ने हामीलाई पनि थाहा छैन, तर म एउटा राम्रो फोन किन्छु भन्ने सोचमा हो। के गर्नु दाइले?
यो स्टार्टै भएर के
ए
आउनै भयो भने यार
एकछिन समाइराख्ने होला नि, एकछिन गरिराख्नु न। ए भाइ त भन्ने फेरि बन्द हो। अब नभड्काउनु न।
न्युट्रलमा रहेछ क्या।
ए म त्यो भयो के,
थाहा खायो त्यो मुनि छोएको
अँ त्यो ऊ हाल्न रहेछ के, टायर अर्कै हाल्न रहेछ त्यहाँ चाहिँ कस्तो भयो त नि फेरि। ए अँ त्यो बाइक किन ल्याउनु भएको भने अरे हजुरलाई?
ए लङ ड्राइभ सकेसम्म एक्लै नगरौँ होइन, एक्लै भन्दा पनि लङ ड्राइभै नगरौँ,
ए ओइ अँ ल
अलि रिस्क हुन्छ नि त
गाइज दाइ पनि आज जानुहुन्छ, म पनि आज जान्छु होइन। भाउजूलाई आज बस्ने भएर आउने। ल राम्रोसँग जानु दाइ।
है। कहिले आउने काठमाडौँ?
काठमाडौँ, अब काठमाडौँ फेरि डन भएर आउँछु। काठमाडौँमा वैशाखको अन्तिम अन्तिममा आउँछ होला सायद। कस्तो हुन्छ है?
वैशाखको अन्तिममा चाहिँ भइहाल्छ नि, मजाले आउन।
अँ कस्तो हुन्छ अब इक्जामको ऊ कस्तो हुन्छ? अनि दाइ आउँछ कि आउँदैन? दिपक दाइ के फेरि एक्लै एक्लै त ल खोइ त भयो।
होइन ठिक छ। अब हाम्रो डेस्टिनेसन आइपुग्यो कि, त्यही भएर डेस्टिनेसन आइसक्यो गाइज होइन।
ए डेस्टिनेसन आइपुग्यो।
अनि त्यही भएर अब बाइक रोक्नु पर्ने भयो। बाइक रोक्नु पर्नेको कारणले गर्दा चाहिँ गीत पनि रोक्नु पर्ने भयो, गीत पनि रोक्नु पर्ने भयो।
हामी एकछिन हजुर गीत नै रोक्नु पर्ने हो। ल रोकेँ त गीत। सो गाइस अब त हामी
दिउँसो त उज्यालो यार भाइ, लाइट बाल्नु त पर्दैन क्या अरे।
ए होइन जे भए पनि मान्छे हल्का राम्रो देखिन्छ कि।
हो त्यो पनि हो, सही हो।
अब यहाँ हामी मासु लिन आएको कि बुङ्गुरको
यहाँ बङ्गुरको मासु लिन आएको हामी। हेर्दा चाहिँ कुखुराको जस्तो देखिन्छ तर बङ्गुरको हो।
यो कस्तो ब्रोइलर बुङ्गुर हो कि ब्रोइलर बुङ्गुर। अब हजुरहरूलाई थाहा छैन भने उसमा गएर मासु पसलमा गएर ब्रोइलर बुङ्गुर दिनु त भन्ने नै दिनुहुन्छ होइन।
हुन्छ होइन,
फेरि त्यसको त दामी हुन्छ नि बनाउनु जाने भने ल जानुहुन्छ।
मासु लिएर अब
ल बाई राम्रोसँग जाने भइसक्यो र भएन नि। यो किन्ने कहिले हो?
त्यो किनिसक्यो बेच्न लागि अब।
मैले यो होइन त यो लिने हो कि यस्तो दामी हुन्छ यो, जेको लागि पनि सही हुन्छ नि।
हो नि,
बुलेट कुन दामी हो दाइ? त्यो हो कि यो हो? यो त बुलेट होइन है,
बुलेटै दामी हो यार, बबाल हुन्छ, चलाउन मजा आउँछ।
यो फेरि मोडिफाई गरेको सबै।
होइन बाइक यस्तो
के बाइक हो र यो?
यो टिभीएस
टिभीएस कस्तो हुन्छ यो?
राम्रो हुन्छ, ठिकै हो यो त, हेर्दा मात्रै दामी हो,
हजुर पिकअप
ठिकै हुन्छ। पिकअप त राम्रै हुन्छ।
ठिकै छ। मासु सासु लिएर घरमा
म ल्याएर देखि चिनेर
के ये
लाउनु भनेको।
तिमीले मेरो मोबाइल किन पुगालिदिएको?
जानु भयो त्यो मान्छे बोलाउनु पर्ने, आफू बिरामी भएर एउटै थला परेर बस्यो, त्यता भन्न जान पनि पाइन्छ।
गाइस सानोले मेरो मोबाइल निकालेर ल्याइदिने के हेर्नु न।
पुगेर सक्दैन
त्यो हामीले चाहिँ अब खाना खान लागेको। मैले बनाएको कस्तो हो आज चाख्न पर्ने हो। दिदीले केही पनि बनाउनु होइन, भाउजूले केही पनि बनाउनु होइन।
अब सबै तपाईँले नै बनाउनुहुन्छ त।
मासु मैले उहाँबाट ल्याइदिएको देख्नु भएको भ्लगमा।
म पकाइदिन्थेँ नि भाइ बुङ्गुरको मासु तिम्रो लागि भनेर। सब झन् यस्तो कानमा राखेर खाने कि
हजुरले कस्तो बनाइदिन्छ मलाई थाहा।
कस्तो बनाउँछु मैले
बाबु ल खानु खानु छिटो छिटो खानु बाबु ल खानु तपाईँ
यम्मी यम्मी। ल न कति खानु भएको खाए पनि नभनिकन खानु दाइले ल ठिकै छ होइन,
ल खाएँ, सुरु गरेँ। ठिकै छ। सुन्न त सुनेको थिएँ भाइले अलि राम्रोसँग कान सुन्दैन भन्दा आज फर्स्टै भयो।
ठिकै छ खानुपर्छ। आऊ तिमीले म खाने आऊ।
बेबी ल चिची
हेर्नु न त्यो हाँसो, हेर्नु न हाँसो।
नाटक नाटक
अब हामी जानुपर्ने हुन्छ गाइज, अनि खानासाना खाएर एकछिनमा भेट्छु।
पहिला खाऊ न, खाऊ अनि त्यसपछि जाउँला।
के
नाच्यो नि किन र जान के हतार छ, किन र जान के हतार छ?
म त बस्न रेडी छु, आऊ घर गएर।
छ्या
सो हजुरहरूलाई चाहिँ एउटा त्यो मेहमानसँग चाहिँ मैले राम्रोसँग त भेटाएको छैन होइन। हामीले चाहिँ मैले चाहिँ भ्लगमा चाहिँ एउटा मान्छेलाई चाहिँ भेटाएको थिइनँ त होइन गाइज। अनि के छ दाइ, हजुर त राम्रो बोलेको थिइनँ त
अरू भन्नु के छ? पैसाले पैसाले दो त्यो पैसाले एलेक्स त्यो पैसा त उदो
दाइ। भात छैन उड्यो गाइज, उड्यो।
खाना खानु भयो।
सुन्नु न, म जानु लाग्यो, सुन्नु त
ए के भन्दैछु?
गाइज।
ए अँ के भन्छ त त्यो भन।
देखिया राम्रो दाइ, उठ्नु न एकचोटि।
मासु मासु
गाइज दाइले त सँगै सुताउन एकछिन भन्नु ल। अनि कति
को को हो र
मैले दाइलाई भेटेको चाहिँ गाई धेरै नै भयो। अब कति कति भयो भने करिबन कति भयो भाउजू? ए कति भयो भाउजू? हामी भेटघाट नभएको हाम्रो
आऊ आऊ
दाइसँग?
हाम्रो हजुरसँग नि
2 महिना 3 महिना होला।
3 महिना भयो होइन, अनि 3 महिनापछि भेटेको छु कि यस्तो भाइ चाहिँ राम्रोसँग बोल्नु के भने ऊ छोप्नु नि होइन।
ल ल ल भन न के सुताउनु लाग्यो, ए होइन सुनाउनु लाग्यो।
ए
अनि दाइ
भएन
ल गाई चाहिँ यस्तै हो, दाइ राम्रोसँग बोल्नु सक्नु म चाहिँ जान लागेको
सुनिरहेको छु त, सुन्नु भन्छौ घरिघरि बोल्नु भन्छौ, के गर्ने भन त, सुन्ने कि बोल्ने भनेर
ए
बोल्ने के
बोल्ने बोलिरहेको छु। के भन्ने एकछिन बस न, नजिस्को नि यार, आज बस्ने भने होइन, अहिले एकछिन सुतेर जानु लाग्यो अहिले
त्यसलाई चाहिँ तँ भन्छ
कस्तो हामीलाई जान अबेला भयो होइन।
5 बजीतिर जानु।
म चाहिँ हजुरसँग
तिमीले मेरो कपालको इज्जत गरेनौ है, क्याप लाउनु दाइ भन्नुपर्छ पहिला।
क्याब गर्नु।
कस्तो ज्वरो आयो, ए ज्वरो भन्दा त फाल्नु लाग्यो।
अनि दाइ पनि अब यस्तो यस्तो दाइ बोल्न खोज्नु भने राम्रो नि त।
ल त्यही गाई अब भाइ चाहिँ अब जाँदैछन्, एक महिनापछि आएको थिएँ, मतलब भेटेको थिएँ, मतलब आएको थिएँ, मतलब भेटेको थिएँ।
ए
ल ल ल अब जिस्किने होइन, ल राम्रोसँग जाऊ होइन। अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि राम्रोसँग जाऊ भन्छु, अनि फेरि फेरि आइराख्नु है।
अनि मेरो हात खेर गयो नि अहिले। ल ल
अनि एक्जाम चाहिँ राम्रोसँग देऊ, त्यही नै हो सबैभन्दा ठुलो कुरा। बेस्ट अफ लक भन्न चाहन्छु, पास हुनु, राम्रोसँग एक्जाम दिनु। अहिले चाहिँ मेन भनेको चाहिँ राम्रोसँग जानु, त्यति हो मेन कुरा है।
लास्टको यति यति भन्नुमा पास हुनु, राम्रोसँग दिनु, पास हुनु भन्नु म फेल हुने भयो गाई होइन। दाइ अब ऊ त्यो सानो देऊ न मलाई पैसा
के भन्नु पर्यो, भन्नु चाहिँ के पर्यो भन नि त।
भन्नु केही परेन। अब म जान्छु होइन। हामी चाहिँ धेरै दिनपछि भेटेको, महिनापछि भेट्यौँ होइन। अनि कुरो चाहिँ यस्तै भयो। हिजो आउनु भयो, मैले चाहिँ भ्लग देखाउनु पाएको थिइनँ राम्रोसँग, हजुरसँग कुरा पनि भएको थिएन।
थिएन,
एक्कासी हजुरलाई मैले देखाएको चाहिँ अब उता जान लागेको बेला चाहिँ देखाएको थिएँ होइन। हाम्रो के के कुरो भयो, कस्तो कुरो भयो, राम्रोसँग कुरोकानीको मैले अब हिजो पार्टीमा चाहिँ मैले इन्जोय मात्रै गरेको गाइज। मैले हिजो पार्टीको चाहिँ उ गरेको थिइनँ गाइज, मैले भ्लग गरेको थिइनँ होइन, किनकि अब म आफै भाउजूलाई सरप्राइज दिन आएको थिएँ।
महसुस गरिनँ हो।
सो त्यो भिडियोमा चाहिँ धेरै धेरै माया गरिदिनु भएको के भने अरे, म त भ्लग पुरै छोड्न लागे जस्तो गरेँ कि अहिले त होइन। अनि त्यसमा चाहिँ धेरै माया देखाइदिनु भयो, thank you त्यसको लागि चाहिँ। अनि अर्को कुरो चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो दाइ चाहिँ लास्टै गोरो हुनुभयो कि अहिले चाहिँ होइन, किन गोरो हुनुभयो।
फेस वास लगाएको त आजले होइन,
अनि म चाहिँ उहाँलाई चाहिँ त्यो उपहारको तर्फमा
भाइको तर्फबाट म लिन्न यार पैसा त।
ल दाइ
काना फुल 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 लगाइदेऊ न काना।
ए सुत्छु भनेको ल
ए फुल ल
ल ल जाने बेला मेरो बेइज्जती गरेँ, ठिकै छ। अलि 100-200 हाल्ने भए दामी हुन्थ्यो,
अनि अब चाहिँ हामी जान लागेको छौँ होइन दाइ। हजुरलाई पनि बेस्ट अफ लक छ, राम्रोसँग जानु। अनि आफ्नो के ए
ल यो पनि हाल्दा
500को नोटै हाल्नु लाग्यो क्या।
500को त कहाँ अलिक सब भोरै टाउको
अझै भन्नु
फेरि निकालै, फेरि त पैसा लानुपर्छ।
पछाडि भन्नुहुन्छ कि
अहिले नबोल्नु, अहिले भ्लग बन्दैछ। अनि गाइज दाइ पनि जानुहुन्छ, अब राम्रोसँग जानु, आफ्नो केयर गर्नु होइन। मैले त भन्ने त त्यही हो दाइको लागि। अनि हामी चाहिँ अब मेन भन्ने भनेको मैले त्यही ए त्यो त धेरै जरुरी होइन।
यो त कहाँ, यो त कहाँ
अब हामीले भनेको
ल यार, त्यस्तो बेइज्जत नगर यार। ल यो मेरो तर्फबाट भाइलाई यसो गाडी भाडा।
किन के भयो, ओके होइन, दाइले यति दिनुभयो मलाई खुसी लाग्यो, तर आफ्नो खोजीबाट दिनुभयो
पृथ्वी चोक पुग्न सकिन्छ हामीले यतिले।
किन दिने नि तिमीलाई, मेरो दाइले मलाई दिन गर्ने अरे।
त्यो भने मेरो मसँग थियो त पैसा।
ए अनि राम्रोसँग ऊ ख्याल गर्नु, आफ्नो केयर गर्नु।
हुन्छ,
अनि म चाहिँ अब हाम्रो भेटघाट भनेको त अब 1 मन्थ 1.5 मन्थ 2 मन्थ पछि नै होला अब सायद, वैशाख जेठ इक्जाम सकेपछि चाहिँ आउनेछु।
वैशाखमा आऊ न काठमाडौँ, एक्जाम सकेपछि।
अनि फुल इन्जोय गर्नुपर्ने हुन्छ भन्दै म चाहिँ अब सबैसँग भेट्छु होइन।
आउन मजाले आऊ।
हजुरसँग मात्रै भेटेर भएन, अब सुत्नुहोस्।
ओके ओके, हस्
अब टक्क हिँड्ने बेला म हजुरसँग बिदाई माग्न आउँछु है त।
हस् हस्, ओके, ल ल ल भाइ, अहिले बोलाउ ल, सुत्छु ल एकछिन, ल राम्रोसँग जाऊ है।
ओके ल ल ल ओके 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 ल ल ल ल ल। हे हाम्रो मान्छे भाउजू, भाउजू कहाँ जानु भाउजू? भाउजू कलमा बोल्नु ह?
हजुर यस।
ए आउने एकछिन।
लाइट खोल्न।
अब भाउजू चाहिँ कलमा बोल्दै हुनुहुन्छ। ल मम्मी म चाहिँ अब जान लागेको है, आफ्नो केयर गर्नु।
ए ल ल राम्रोसँग
मम्मीलाई चाहिँ धेरै गाह्रो भएको छ है, अनि आफ्नो केयर गर्नु, तिमी पनि आफ्नो केयर गर है। तिमीले त हामीले केयर गर्नुपर्छ, तिम्रो त हामीले भन्दा नि मैले त होइन। तिमी धेरै नक्कली भयो, मम्मीलाई नसताउ न तिमीले। ल है त मम्मी, हामी जान्छौँ, राम्रोसँग गर्नु, दबाई सबाई खानु है।
ल ल ल
ल झोलाहरू रेडी पारेँ, यो झोला चाहिँ ल।
के भयो?
सो गाइज अब दुईजनासँग म राम्रोसँग भेट्नु छ एकचोटि। ल हजुरहरूसँग सल्लाह गर्नु छ, यहाँ आउनु त।
सानो आँट्नु हो कस्तो सल्लाह
ल त्यहाँ बस्नु त।
के सल्लाह?
कहाँ बसेको त्यहाँ? मैले झन् कस्तो कुर्सी मिलाएको यहाँ।
यहीँ बस्छौँ नि हामी, भन्नु त्यहाँबाट।
आइनु यहाँ बस्नु नि ल भन्नु
हजुरहरूले मैले भनेको कहिले मान्नुहुन्न है।
अब तपाईँ हामीले भने कहिले मान्नुहुन्छ र भन्नु त
ल भर्खरै भन्नु, मैले मान्छु।
दिनु 500 रुपियाँ
ट्याटुको बारेमा।
500 रुपियाँ,
पिज्जा किनेर ल्याइदिनु।
गाइज हामीलाई ट्याटु हाल्नु भन्दा रातभरि
500 रुपियाँ किन? ल
आमा पैसालाई कसरी अपमान गर्नुहुन्न।
लाउनु बाबु त्यो बाटोमा पानी किनेर ल उसको गोजीमा राखेर अहिले हामीलाई खानु।
हस् गाई देख्नु है,
चटपट खानुहुन्छ 25 रुपियाँ थपेर।
हल्का इज्जत पनि ख्याल राखेर ब्लग बन्द गरेपछि नि भन्यो भने
25 रुपियाँ दिनु होला गाइस। अनि तपाईँले राम्रो क्या
मैले 25 होइन, त्यो मैले 25 रुपियाँ दिएको 25,000 दिएको जस्तो हो।
होइन तपाईँले त पर्दैन।
गर्लफ्रेन्डको लेटर हो कि पढ्न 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 धेरै छ।
दिनेशको 1.5 रहेछ।
कतिमा
मार्क्स च्यातेको चाहिँ
ए नि त मार्क्स च्यातेका हेर्नु त, त्यो जिरो आएको थियो होला अनि त्यही भएर
1.5 रहेछ के अरे।
गाई यो के हो? इङ्ग्लिसको रहेछ। ल राख्दैन,
राख्ने
होइन चाहिन्छ यस्तो त राखेन।
आधा
बुक चाहिँ च्यातेर खानु अनि आधा खान्छौँ।
अनि म बर्थडेमा आएँ होइन, हजुरहरूले मलाई केही पनि गर्नु भएन, ठिकै छ।
अब के गर्नु
के गर्ने र तपाईँहरू?
हजुरहरूले यस्तै हुँदो रहेछ, केही पनि मान्नुहुन्न।
अब राम्रोसँग बोल्यौँ। अब केही कतै भुलचुक भएको भए त सरी होइन नानी।
मेरो चार्जर राखिदिनु भयो नि
होइन भुलचुक धेरै भइसक्यो, भुलचुक धेरै भइसक्यो।
नानी एकचोटि त उचाल्नु न, उचाल्नु
तर मलाई अनि गाई लौ त म त निचु दिदीसँग त धेरै कुरो गर्नु थाल्नु त। यहाँ त सन्तोष आइछ झन्, मैले कहाँ गयो मान्छे यहाँ यस्तै छ त म अनुहार देखाइ देखाइ यत्तिकै यत्तिकै। ल ल
बाबु, तपाईँले
यहाँ आउनु त दिदी, ए भाउजू,
भन्नु न
ल म यहाँ हुन्छु गाई है।
गाइस कुरा हुँदैछ यहाँ।
अब यहाँ चाहिँ म पोडकास्ट लिँदैछु एउटा कुरो।
हजुर
25 रुपियाँ थप्नु के
ल दिदी
थप्नु पहिला, हामी सबै खान चाहन्छ अहिले।
भाउजू धेरै नै बेइज्जत भयो कि त्यस्तो
थप्नु थप्नु थप्नु, थप्न है चाहियो हामीलाई।
अति नै बेइज्जत हुने भयो कि।
चल्नु उता
त्यस्तो बेइज्जत हुन्छ तपाईँ बस्नु कि यहाँ?
म यहाँ बस्छु पनि कि चटपट खानु।
ल लक्ष्मी भाउजूसँग नि गुनासो छ ममा, अनि दिदी खानी सन्तोष दाइसँग भन्ने थियो होइन।
हजुर
पहिला लक्ष्मी भाउजूलाई भन्नुपर्ने हो, त्यत्रो बर्थडेमा भाउजू आउनु होइन, मलाई विस पनि गर्नु भएन किन?
हजुर
कसको बर्थडेमा?
मेरो बर्थडेमा, मेरो बर्थडे थियो नि असारमा।
कहिले थियो तपाईँको बर्थडे? कहिले? असारमा? असारमा कहाँ थियौँ हामी? ए हामी चाहिँ असारमा
दाई
मलाई के भन्न तिम्रो सरप्राइज प्लानिङ छ जस्तो लागेको थियो त्यो बेला, तर आउनु भएन।
होइन होइन असारमा हामी धादिङ थियौँ नि, अनि म धादिङ गएर नि बाबुकोमा गएको हो नि त।
देखिन दिदी अनुहार देखाइदियो है।
अब विस त गर्नुभयो होला नि त।
हो कि
विस पनि गर्नु भएन गाइज,
नाटक नगर्नु है, उस त गरेको हो।
विस पनि गर्नुभएको होइन गाइज, किन गर्नु भएन भन्नु न मलाई सर्ट सर्ट एन्सर दिनु।
कसम मलाई थाहा छैन गाइस बाबुले भन्नुको कुरा चाहिँ, तर मलाई खासै भन्नुपर्दा मम्मीको कसैको पनि बर्थडे मलाई कतै नै थाहा थिएन। कस्तो सिधै भन्नुपर्दा
ल गाई त्यस्तो केही पनि होइन। हजुरलाई बर्थडे कस्तो लाग्यो पहिला त? ल
भने एकदमै रमाइलो। कसको तपाईँको कि मेरो?
हजुरको
मेरो त एकदमै रमाइलो लाग्यो आफ्नो बर्थडे।
जस मलाई पनि धेरै रमाइलो लाग्यो होइन, तर सोचे जस्तो भएन। हजुर कता कता?
उयो उचाल्नु
ल हजुरसँग त ठुलो कुरो हो, म आज सबै भन्छु।
हुन्छ
सन्तोष दाइ अब सुत्नु भएको गाई होइन, अब बिचरा हल्का गाह्रो भइरहेको छ उहाँलाई चाहिँ।
पानी धेरै हालिदियो कि म गिरेर
मम्मीलाई चाहिँ अलिकति भएको
तिमी किन आएको थियौ?
म किन हान्ने?
ए ल भन्नु।
होइन छोपिदिउँ
एकछिन उठ्नु।
अनि हजुरले मलाई ब्लक किन गर्नुभयो?
ए कहाँ गरेको ब्लक लाउनु हेर्नु गाई जिन्दगीमा गराएन नि फेरि जे पाइथे नबोल्ने बाबुले भएपछि उल्टो बोल्नु भएको, सिधा सिधा उल्टो बोल्नु भएको, अघि नैबाट उल्टो बोलिरहनु भयो।
अनब्लक गरिसक्नु गाई होइन? हो कि होइन भन्नु त? हजुर देवलले भनेको अरू साइड सिधा सिधा उल्टो बोल्नु भएको होइन त, मलाई ब्लक गर्छु भनेर रुवाउनु भयो हिजो चाहिँ एकछिन छ।
रुवाइन रुवाइन रुवाउन त
भने
ए म
रुनु भयो त बाबु।
मात्रै हो।
रोथिनँ, हजुर हुनुहुन्थेन कि
ल नरुन त ल 5 रुपियाँ दिएन
जे बोल्नु भयो
होइन। अनि त्यत्रो काहीँ कति ठुलो थियो होइन, तर दिदीले चाहिँ मलाई एनिभर्सरीमा केही पनि इन्भाइटै गर्नु भएन होइन।
ल 1 रुपियाँ दिनु ल।
गाइज।
अनि गाइजहरूलाई थाहा छ मैले मम्मीसँग झगडा गरेर म एनिभर्सरीमा जाने हो जस्तो सरप्राइज दिने हो भनेको थिएँ, तर होइन होइन
ए सरप्राइज दिन तपाईँ आउनु भयो भाउजूको बर्थडेमा
सरप्राइज दिन आउनुभयो, तपाईँको मन हुन्थ्यो भने जसरी पनि एउटा तपाईँ विस गर्नुभयो आफ्नो ठाउँमा त तपाईँले यदि आफ्नो सोच्नुहुन्थ्यो भने लु है भाउजूकोमा जाँदाखेरि म दाई भाउजूको एनिभर्सरीमा जानुपर्छ, म सरप्राइज दिनुपर्छ भनेर सोच्नुभयो।
होइन। अनि अर्को कुरो मेरो कुरो लुकाउनु होइन, ठिकै छ होइन।
किन कुरा लुकाउने लु भन्नु न, यहाँ
म एनिभर्सरी आउँछु भनेको थिएँ तर होइन अझ म आएको छु कि छैन भने दाइलाई गाइस दाइसँग मेरो नम्बर सेभ पनि थिएन भने हजुर खोइ नम्बर छ गाइस होइन, त्यो दिन वाइनले गर्नुभएको छ कि सेभ छ, खोइ एकचोटि हेर्नै गर्नु।
आउँछु भनेर आउनु भएन, त्यही ठुलो कुरा। किन ठुलो कुरा गर्नु बाबु त अति
अनि मैले ह्याप्पी एनिभर्सरी दिदी भनेर चाहिँ म्यासेज गरेको होइन, कतिको अक्टोबर हो कि कति अगस्तमा गरेको थिएँ, अक्टोबर नोभेम्बरमा पुगेको छ होइन।
दिनेश भाइ ल कहिले थियो मेरो बाबु अति एनिभर्सरी गएको 15 दिन भएन, अक्टोबरमा गरेको थियो, आफैलाई याद रहेन गाइजहरू चाहिँ कसरी
ए हो र,
3 दिनपछि सिन गर्न गएको भनेको नि तिमीले हिजो।
गर्नुभयो
3 दिनपछि सिन गर्नुभएको
बल्ल बाबुले सही कुरा निकाल्नु।
हो कि होइन?
तपाईँले एक महिना पुऱ्याउनु भयो नि त,
अनि किन एक महिना पुरानो
जे भए पनि
जे भए
भएन?
सन्तोष दाइको त 3 महिनाको छ।
होइन। सन्तोषले त कसैको पनि हेर्दैन त।
सन्तोष तपाईँको त्यही
ठिकै छ, मैले चाहिँ अरू केही पनि होइन गाइस होइन। अब म चाहिँ जान लागेको, सबैसँग बिदाई माग्छु भनेर हो यहाँ चाहिँ कुरो निकालेको
पिज्जा नखुवाइकन जानु
गाइस। तर दिनेश बाबु अति झुटमा बोल्नु हुँदो रहेछ, हिजो हामीलाई पिज्जा खुवाउँछु जसरी नि भनेर आजसम्म हाम्रो पिज्जा आएन,
नखुवाइकन जानु भएको,
होइन। मैले आज
ट्याटुको पैसा नि आएन। म त गर्लफ्रेन्डको नाम पनि रिभिल गरिदिन्छु ट्याटुको पैसा।
के अरे मैले आज
टाटुले टाटु हाल्नुभयो पुरै हातैभरि।
मैले मेरी आमा भनेर लेखेको, अनि
गाइस दिनेश बाबुको गर्लफ्रेन्डको नाम हेर्नु मन छ।
यहाँ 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 अलि यतापट्टि दिनेश र अनि दिनेशको गर्लफ्रेन्ड, अनि त्यसपछि आमा।
दिनेश भाइ, अनि यहाँ दिनेश पौडेल लेखेको छु, मेरी आमा, अनि मेरी ओहो ए दिनेशको गर्लफ्रेन्ड आमा दिनेश, वाह
होइन नाम छ तर नाम किन पब्लिक गरिदिउँ भनेर
यस्तोमा दिनेश छ, यहाँ आमा छ, यहाँ दिनेश छ, अनि यहाँ फेरि त्यही छ ए छ, अनि पाँच नेपाल छ।
गर्लफ्रेन्डको नाम छ। अँ ए छ ए छ।
हजुरहरूलाई लाग्छ मैले सधैँ यो कुरा
अब डट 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 तपाईँहरू आफै बुझ्नु।
ए पछि चारवटा अक्षर छ।
फेरि एन्जल भन्छ
एन्जल त हुँदै होइन
त्यो 10 कक्षाको
ए उसलाई थाहा है।
आफै आफै बनाउँदै बसिरह।
अनि म जाँदैछु कि ऊ छैन बाजा
बस राम्रोसँग जानु, आउँदै गर्नु, माया नमार्नु, अनि गएर पनि
त्यस्तो बाजा बजाउने चलनै छैन।
तर दिदीले त झ्याप्प माया मार्नु भएको थियो कि
फोनहरू गर्दै गर्नु। मार्दिनँ नि मैले म्यासेज गर्छु कि नै गर्छु नि।
कहिले गर्नुभयो?
देखा
म गाई दुल्याम राम्रो
तपाईँ दुलेगौडा आउँदा तपाईँले म्यासेज गरेँ कि मैले गरेँ? फेरि भन्नु त लु।
मैले
म त तपाईँ र बाबु यहाँ आउनुभएको थियो नि नानी, तपाईँको बर्थडेमा कि बाबुको बर्थडेमा कि योभन्दा अगाडि? होइन होइन, तपाईँ र बाबु स्याङ्जा सरप्राइज दिन जानु लाग्नुभएको थियो नि, त्यो दिन बाबु र मम्मी दुलेगौडा आउनुभएको थियो नि, तपाईँहरू जाँदा हुनुहुन्थ्यो नि, त्यो दिन पनि मैले म्यासेज गरेको थिएँ, यतै आएको भन्नुभएको थियो, मैले आउनु नि त पोखरा भनेको। अनि हामीलाई त्यो अनि थाहा थियो बाबु नानी आउँदै हुनुहुन्छ भनेर।
त्यो बेला हजुरलाई थाहा थियो, मलाई यति भन्ने जरुरी सक्दैन होइन,
सरप्राइज दिने कुरा पनि भनेर हुन्छ त।
देख्न गाइस
हिजो तपाईँ सरप्राइज दिन आएको मैले नानीलाई भने भए सरप्राइज हुन्थ्यो र?
हजुरलाई त थाहा थियो नि।
भयो म भोलि
ल मैले चाहिँ अहिलेबाट मेरो बर्थडेमा चाहिँ इन्भाइट दिएको छु। मेरो बर्थडे कहिले थाहा?
असारमा
असारमा कहिले भनेर कति गते थाहा? थाहा छैन हजुरलाई थाहा?
असारको 27 कति हो क्या?
गाइस कता 27 27मा 15 हटाइदिनु,
15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 9, 10, 11, 12 गते, 12 गते हो,
12मा पनि 10 घटाउनु।
2 गते हो। ए ल अब सम्झेँ, अब सम्झेँ गाइज, म आउँछु।
असारको 2 गते।
होइन बोलाइसकेको छु त्यति मात्रै। अहिले भनेर त हाम्रो नि एनिभर्सरीको उहिले निम्तो दिएको थियौँ त,
कहिले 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 कहिले
उहिले तपाईँहरू आउनु, उहिले तपाईँ जहिले आउनु भएको थियो त्यही
भाउजूले त मलाई त कति छ भन्नु भ्याउनु, मैले म्यासेज देखा भने त साँच्चै भने मेरो पढाइदेखि हजुर त्यही पनि पढ्ने मान्छे पनि होइन, टपरै होइन, शुद्ध भन्नु गाइज मलाई
ठिकै त भन्नुभएको छ। त्यो 5 रुपियाँ पनि लिएरै जानु।
लगाउनु नि।
त्यही त पर्छ पर्छ लाउनु 20 रुपियाँ लैजानु बाटोमा केही
यो चाहिँ दाइलाई चाहिँ मैले फुल लगाइदिएको चाहिँ देख्नु थियो, भूषण दाइले फुल लगाइदिएको पैसा भयो।
लो उता दिने यता लिने यता दिने यता लिने, ए भगवान्।
आफै लिनुभयो।
गाडीलाई दिने हो यो पैसा।
अनि भूषण दाइले पनि के भन्नु भन्दाखेरि तिमीलाई बाटा जाँदाखेरि खाने पैसा हुन्छ भन्न, हजुर पनि त्यो भन्नु ठिकै छ।
ए सबैले त्यही भन्नुभयो त।
मेरो मोबाइल होइन
साँच्ची भनेको फेरि हालिदिएपछि अन्त क्यामेरा
साँच्चै। के खान्छौ के खान्छौ?
म त खान्न, बिग्रिन्छ।
खान्नौ? के ल र के गर्नु, वहीँ गएर हामी पिज्जा खाने हामीले पिज्जा खाने वहीँ गएर है।
खानु त पिज्जा।
पिज्जा त नखाने सस्ता।
ल राम्रो ठाउँ जानु। हजुर कति कति जानुहुन्छ?
म फिक्स छैन।
फिक्स छैन यहाँ।
ल हजुर कति बजी जानुहुन्छ?
यो महिना बस्नुहुन्छ, म चाहिँ अब भोलि जान्छु।
ए ल राम्रोसँग जानु, बेस्ट अफ लक। मम्मीको केयर गर्नु, हजुरले गर्नु न धेरै।
मम्मीलाई सोधेर भनिदिनु, मम्मीलाई सोधेर
हजुर ए अँ मम्मीको लागि के म्यासेज छोड्नुहुन्छ? त्यत्रो ह्याप्पी बर्थडे टु you भनेर म्यासेज गर्नुभएको थियो।
हो मम्मीले thanks so much mummy. नआए पनि तपाईँ त आउनु पाउनुहुन्न थाहा मलाई। अनि एनिभर्सरीमा पनि अब एनिभर्सरी त बल्ल आउँदैछ नि, पोहोरको एनिभर्सरीमा चाहिँ दुवैजना आउनु भएको थिएन, यसपालि एनिभर्सरीमा चाहिँ काठमाडौँ नै आउनु होला। दिनेश बाबुलाई घरबाट आएर तपाईँ चाहिँ आउनु होला।
ल गाइस यस्तो कुरो सुन्नु हुँदैन होइन। अब सन्चु दाइले उठाउन मिल्छ कि मिल्दैन? एकछिन म जान लाग्यो
दाइ म गएँ भन्नु
भन्ने। दाइ म गएँ है
अलिक
दाइ। हाम्रो दाइ फेरि पुरा चिल पारामा क्या। दाइ म हिँडेँ अब।
दाइलाई त्यो आँखामा लाइट गर्नुहुन्न कि बाबु, त्यो राम्रोसँग जाऊ भाइ भनिदिनु न। सिधै इग्नोर हाल्नु जस्तो लाग्यो हो। नरुनु निन्द्रामा तपाईँको यस्तै हो।
होइन ठिकै छ, निन्द्रा सबैको त्यस्तै हो। ल दाइ म गएको हो त। ल ल
गएको ल राम्रोसँग है। ल गुड नाइट।
छोड्न जाने त वहीँ दुलेमा। ल हजुर हजुर हामी हिँड्दै जान्छौँ अब।
चिन्नु भयो होला त।
के
मोबाइल हाल्नु
अँ हाल्छु अब।
चार्जर हाल्नु।
गाइज मैले एडप्ट सेडप्ट गर्न मेरो मोबाइल होइन कि है होइन। सो गाइज म चाहिँ जान लाग्यो। ल बाई, फेरि भेटौँ है त। ल ल हजुर बाई, दर्शन नमस्ते। ल दाइ
ल राम्रोसँग जानु बाई।
राम्रो खबर न। ल मम्मी बाई।
ल राम्रोसँग है।
ल आफ्नो केयर गर्ने। ल जानु न। ल हजुर बुढो हुनुभयो अब
बेलुका
पुगेपछि कल गर्नु ल।
गर्दिनँ म त, किन गर्नु नि, पैसा पैसा हाल्दिनँ न।
गर्दा
ल दाइ गएको है त।
पैसा पैसै छैन लाउ 10 रुपियाँ रहेछ लाउनु।
दाइ निदाउनु दाइ। भाउजूले मेरो किन बेइज्जत गराउनु हो भन्ने के पैसा हो गाइस, खोइ भाउजूले दिएको पैसा नै भन्नु
पैसा हेला न, पैसा बाटो मुखमा आउँछ।
ठिकै छ।
ढोगेर दिनु।
ल यो पैसा मैले कहिले खर्च गर्दिनँ, अहिले बाटा मिठा मात्रै खान्छु गाइस।
त्यही अलि पछि त्यहीँ सकिन्छ त्यो।
बाई। ल
गाडी चढेपछि कल गर्नु पहिला यहाँ।
ल त्यो 9749434630मा 1000 रुपियाँ हालिदिनुहुन्छ है। ल गएँ त भाइ। ल हस्।
हस् हस्।
सो गाइज अब चाहिँ हामी जानु लागेको है। हामी मान्छे यस्तै हो, चिलो बाइक भएको भए घुटुर घुटुर जान हुन्थ्यो, बाइक पनि होइन ठिकै छ अब होइन। के हो के हो बिर्से जस्तो भयो, तर पनि अब हेरौँ के बिर्से होला। अब गाडी साडी बसेपछि हजुरहरूसँग भेट्छु त। सो गाइज यहाँ हेर्न म कहाँ हो होइन, त्यत्रो बाटो हिँड्दै आइयो गाइज हामी चाहिँ। त्यत्तिकै हामी त फेरि भुल्दै भुल्दै जाने हो। वहाँ पुग्न अझै वहाँ पुग्न जस ठिकै छ। अब एकछिन भेट्छु। कर फेरियो गाइज यार बाइकमा। ठिकै छ, यतिको देखिएपछि अब हामी चाहिँ बस चढ्नुपर्ने हुन्छ। पैसा धेरै खर्च भइसक्यो है। अब दुलियाबाट पुगेपछि भेट्छु है गाइज म हजुरहरूसँग। म चाहिँ यहाँ दुलियाबाट आइसकेँ होइन, आएर चाहिँ बसेको यस्तो टाउको दुखिरहेको भने होइन, धन्न वा क्या भने उसमा त्यो के अरे हुन्छ नि त्यो बसमा के जुन हामी माइक्रोमा आएको थियौँ होइन, माइक्रोमा आउँदाखेरि चाहिँ धन्न वाकेको थियो। अनि घाँटी पनि हल्का कस्तो कस्तो भइरहेको छ। अब यता बसेर लस्सी सस्सी भएर आफ्नो उ गरौँ भनेको यो घाउले चाहिँ हेर्न त्यसले ठिकै टाउको माथि लगाएको छ है। अब जे होस् अब के कस्तो हुन्छ हेरौँ है, अनि एकछिन भेट्छु है हजुरहरूमा। सो गाइज हजुरहरूलाई थाहा छ होइन, अब गाउँतिर गयो भने चाहिँ उयो त्यो राख न, गाउँतिर गयो भने चाहिँ अब नेटको समस्या अनि भ्लग हाल्न पनि नपाउने गर्दा अब त्यस्तै हुन्छ। गाउँतिर गएर हाल्यो भने हल्का समस्याको समस्या राम्रो देखियो ओइ राम्रै भयो होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ म भ्लग यहीँ एन्डिङ गरेँ, यतै हाल्न ट्राई गर्नेछु होइन। त्यही भएर चाहिँ हामीले चाहिँ
टाउको भन्दा अगाडि मैले खाएँ।
यो मान्छे चाहिँ गेम मात्र खेल्छ गाइज, यसलाई कसैले उनीहरूलाई भर्खरै के बोल्यो, ठिकै छ, केही बोलेको थिएन नि त्यति त। अनि यति नै भन्दै आजको लागि चाहिँ बाई बाई भन्दै म चाहिँ हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु हजुरहरूको माझमा। एन्ड बाई बाई पोडकास्टमा है, बाई।